साथी बन्न सक्छ, सामाजिक सञ्जाल हाम्रो साथी बन्न सक्छ, तर यसलाई नियन्त्रण गर्ने शक्ति हामीसँगै हुनुपर्छ, तर यसलाई नियन्त्रण गर्ने शक्ति हामी भित्रै हुनुपर्छ। धन्यवाद घोषिका मित्र, यस विद्यालयका प्रधानाध्यापक, त्यसै गरी सह प्रधानाध्यापक, निष्पक्ष निर्णायक मण्डल तथा सन्देश गुरुवर्ग तथा अन्य उपस्थित सन्देश गुरुवर्ग तथा अन्य उपस्थित सम्पूर्ण साथीहरू, आज श्री जनप्रिय माध्यमिक विद्यालयले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा मैले पनि भाग लिन पाउँदा म हृदयदेखि आफूलाई नै धन्यवाद चाहन्छु र सर्वप्रथम म यो जनप्रिय आयोजक टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी म मेरो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ सामाजिक सञ्जाल र यसको प्रभाव। आजको यो युग भनेको विज्ञान प्रविधिको युग हो। प्रत्येक व्यक्तिसँग मोबाइल, कम्प्युटर जस्ता उपकरणहरू रहेका छन्। यी शक्तिशाली र हाम्रा साथी हुन्। Social media, Facebook, TikTok, Instagram platform जस्ता उपकरणले विश्वलाई साँघुरो बनाएर हाम्रो औँलामा ल्याइदिएको छ। साथीहरू, सामाजिक सञ्जाल भनेको एक दुई धारे तरबार हो। यसको सही प्रयोगले व्यक्तिको भविष्य उज्यालो बनाइदिन सक्छ भने तर यसकै दुरुपयोगले व्यक्तिको भविष्य अन्धकार पनि बनाइदिन सक्छ। त्यस्तै गरी सामाजिक सञ्जाल अवसर पनि रहेका छन्। विश्वका सबै देश संचार र सूचना र सञ्चारको पहुँचमा पुगेका छन्। प्रत्येक देश विश्वका सबै देशहरू सोसल मिडियामा भएका छन्। गाउँ र सहरका प्रत्येक व्यक्ति सोसल मिडियामा झुमिएका छन्। यदि यो जगतमा यसको सही प्रयोग भएमा मात्र यो सोसल मिडिया एक शक्तिशाली माध्यम हुन सक्छ। विदेशी देशहरूले यसैकै प्रयोग गरेर आफ्नो व्यापार व्यवसाय अगाडि बढाइरहेका छन् भने यसैबाट उनीहरूले फाइदा पनि लिइरहेका छन्। अझै पनि आफ्नो देशलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने तर्फ उनीहरू लागिरहेका छन्। तर हाम्रो देशमा भने त्यस्तो देखिँदैन। अन्य विकसित देशहरू त्यसै विकसित भएका होइनन्। सामाजिक सञ्जालको सही प्रयोग तथा कानुनको पालना गरे नै विकसित देश भएका हुन्। हाम्रो देशमा पनि यस्तै कानुनको पालना भइदिए हुन्थ्यो, तर हाम्रो देशको कानुन भने पैसामा बिक्ने कानुन छ। यसमा म के भन्न चाहन्छु भने अब सामाजिक सञ्जालका प्रभावलाई निम्त्याउन चाहन्छु। सामाजिक सञ्जालका प्रभावमध्ये दुईवटा प्रभाव हुने गर्छन्। यसका सकारात्मक नकारात्मक प्रभाव छन्। यिनी दुवै प्रभाव त्यत्तिकै छन् जस्तो लाग्छ मलाई। सकारात्मक प्रभावमध्ये नलेज स्टोरेज। सोसल मिडियाका कारण विद्यार्थीहरूले विद्यालयका पढेका कुराहरूलाई विस्तार गर्न सक्छन्। युट्युबको एउटा राम्रो कक्षाले गणितका हिसाब बुझ्न सजिलो भएको छ। विज्ञानका प्रयोगहरू राम्रोसँग छर्लङ्ग देखिन्छन्। त्यस्तै दोस्रो यसको फाइदा रहेको छ प्रतिभा प्रदर्शनको अवसर। पहिला गाउँमै सीमित रहने प्रतिभाहरू अहिले विश्वको जुनसुकै ठाउँमा पनि पुगेका छन्। यसले गर्दा विद्यार्थीहरूको आत्मविश्वास बढ्ने गर्दछ। कसले नाच्ने, गाउने, घोषणा गर्ने छ भने त्यसै गरी म अब नकारात्मक पक्षतिर लाग्न चाहन्छु। यसका नकारात्मक पक्ष पनि त्यति नै रहेका छन्। पहिलो नकारात्मक पक्ष रहेको छ समयको विनाश। अनावश्यक रूपमा भिडियो हेर्नाले, गेम खेल्नाले हामी जस्ता विद्यार्थीको अमूल्य समय यसले खर्च गरिरहेको छ। त्यस्तै अर्को समस्या रहेको छ लत लाग्ने समस्या। मोबाइल नहेरी काम नहुने, टिकटक नबनाई लाइकै नआउने, लाइक नआई खान मनै नलाग्ने, खान मन नलागी मानसिकको रोगी हुने, मानसिक रोगको रोगी भई आफ्नो शरीरलाई कमजोर हुने, आफ्नो शरीर कमजोर भई आफ्नो शरीर नष्ट गर्ने, यो नै लतको समस्या हो। अन्त्यमा त म के भन्न चाहन्छु भने यसका उपाय।
यसका केही उपाय पनि छन् सकारात्मक पक्षका। परिवार तथा शिक्षकले आफ्नो।